र यसको सामान्यता चाहिँ अब उपचार भनेको सुरुमा चाहिँ हामीले लाइफस्टाइल मोडिफिकेसन, जीवनशैली परिवर्तन, जस्तै अब खानामा चाहिँ तपाईँले रिफाइन्ड सुगर, कार्बोहाइड्रेट कम खाने, त्यो खान किनभने त्यो खाने बित्तिकै एकैचोटि ब्लड सुगर इन्क्रिज हुन्छ र त्यसपछि स्वाट्ट घट्न पनि घट्छ र त्यो घट्दा चाहिँ एकदम ऊर्जा नभए जस्तो, थकाइ लागेको जस्तो भएर अवस्था देखिन्छ। र अर्को भनेको ब्यालेन्स डाइट कुराहरू चाहिँ खानुपर्छ, किनकि तपाईँको मेनोपज पछि चाहिँ अलिकति मेटाबोलिक रेट घट्ने भएको कारणले छिट्टो तौल बढ्न सक्ने, त्यही कारणले गर्दा चाहिँ प्रशोधित खानाहरू धेरै नखाने, सागसब्जी फलफुलहरू चाहिँ प्रशस्त मात्रामा खाने। अर्को भनेको चाहिँ अब फाइटो इस्ट्रोजेन, जुन चाहिँ अब बोट बिरुवामा पाइने इस्ट्रोजेन, जुन चाहिँ सोयाबिन, टोफु, भटमासमा प्रशस्त मात्रामा पाइन्छ, र फ्ल्याक्स सिडहरू त्यस्तोहरूको सेवन गर्ने। अलिकति हड्डी पनि कमजोर हुने भएको कारणले गर्दा चाहिँ क्याल्सियमको सेवन गर्नुपर्ने आवश्यक हुनसक्छ। र बिहान बिहानको जुन घाम हुन्छ 8-9 बजेको घाममा चाहिँ एटलिस्ट 10 मिनट पछाडिको ढाड र अगाडि 10 मिनट चाहिँ नाइटो मुनिको भाग पेट देखाएर बसेर घाममा बस्दा पनि भिटामिन डीको कमी हुने पनि घट्छ। र जुन चिजको कमी भएको त्यही चिज दिनेलाई चाहिँ हामीले हर्मोन रिप्लेसमेन्ट थेरापी भनेर भन्छौँ। यो हर्मोन रिप्लेसमेन्ट थेरापी भनेको चाहिँ अब सिस्टमिक र लोकल हुन्छ। सिस्टमिक भनेको चाहिँ अब नेपालमा पाउने भनेको मुखबाट खाने चक्की हो, र त्यो चाहिँ अब पाठेघर भएको महिलामा चाहिँ हामीले इस्ट्रोजेन र प्रोजेस्टेरोन दुइटै दिनुपर्ने हुन्छ। इस्ट्रोजेन चाहिँ मुखबाट खाने चक्की भयो, प्रोजेस्टेरोन चाहिँ चक्की वा पाठेघरमै राख्न मिल्ने माइरिनाको रूपमा हामीले राख्न सक्छौँ। यो गर्दा चाहिँ महिलाहरूमा जुन इस्ट्रोजेनको कमीले भएको सिम्टमहरू, जुन मैले लक्षणहरू भने अघि, त्यसमा धेरै हदसम्म मद्दत पुर्याउँछ। तर त्यसमा चाहिँ अब बिरामीले चाहिँ आएर अब टाइम टाइममा जचाउनु पर्ने हुन्छ। र यो हर्मोन रिप्लेसमेन्ट चाहिँ हामीले सबैलाई दिन मिल्दैन। उच्च रक्तचाप भएको बिरामी, जसको स्तनको क्यान्सर छ, पाठेघरको क्यान्सर छ, त्यस्तो बिरामीहरू, अर्को चाहिँ जसको चाहिँ एक्टिभ लिभर डिजिज छ, र रगत बाक्लो हुने अवस्था छ खुट्टामा, जसलाई डिभिटीहरू भन्छौँ, त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले यो हर्मोन रिप्लेसमेन्ट थेरापी सिस्टमिक दिँदैनौँ। लोकल चाहिँ अब जुन हामीले दिने भनेको इस्ट्रोजेन जेल, त्यो चाहिँ जस्तो जेनाइटो युरिनरी सिन्ड्रोम जुन अघि मैले भने, त्यस्तोमा चाहिँ हामीले लोकली त्यो योनिमा क्रिमहरू लगाउन मिल्छ। अब हट फ्लसेसहरू त्यस्तो एकदम अति नै गर्मी त्यस्तो भइरहेको महिला छ भने चाहिँ हल्का अलि पातलो लुगा, कटनको क्लोथ्सहरू लगाउने, अनि धेरै टाइट लुगाहरू नलगाउने, हल्का आफू अलिकति फ्यान बालेर हुन्छ कि चिसो पानी पिएर हुन्छ कि, त्यस्तोहरू लाइफस्टाइल मोडिफिकेसनहरू पनि गर्न सक्नुहुन्छ। मेनोपज चाहिँ it's not an end of life, it's a beginning of a new chapter. मैले भनेको तपाईँहरूलाई यो लक्षणहरू यदि भइरहेछ भने चुप लाएर नबस्नुहोस्, मद्दत लिनु कमजोरी होइन, सजगता हो। धन्यवाद।